प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? यसको सही उत्तर ख, 3 महिनाभित्र। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सार्वजनिक शैक्षिक गुठीको हकमा गुठियारको रूपमा उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ? यसको सही उत्तर ग, शिक्षा मन्त्रालय। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 ले गरेको व्यवस्था अनुसार दलित सम्बन्धी हक कुन हो? यसको सही उत्तर ख, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार सार्वजनिक शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि कहाँबाट तोकिने व्यवस्था छ? यसको सही उत्तर घ, जिल्ला शिक्षा कार्यालयबाट। प्रश्न नम्बर 5, बालबालिका सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक जिल्लामा हुने बाल इजलासमा कतिजना सदस्य हुन्छन्? यसको सही उत्तर क, 3 जना, जिल्ला न्यायाधीश, समाजसेवी र बाल मनोविज्ञ वा बाल विशेषज्ञ। प्रश्न नम्बर 6, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार तालिम नलिएका स्नातक व्यक्तिले शिक्षक पदमा नियुक्त पाएमा त्यसरी नियुक्त भएको कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 महिना वा सो सरहको तालिम लिइसक्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर क, 5 वर्षभित्र। प्रश्न नम्बर 7, नेपालमा शिक्षा सम्बन्धी पहिलो इश्तिहार नियमावली कहिले घोषणा भएको हो? यसको सही उत्तर ख, विक्रम सम्वत 1996 माघ 8 गते। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा कार्यक्रमको सम्झौता कहिले भएको हो? यसको सही उत्तर ग, सेप्टेम्बर 24, 2004। प्रश्न नम्बर 9, आर्थिक सर्वेक्षण 2076-77 अनुसार कुल शिक्षकमा महिलाको हिस्सा कति पुगेको छ? यसको सही उत्तर क, 39%। प्रश्न नम्बर 10, आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 र 8 अनुसार आन्तरिक मूल्याङ्कनको भार कति रहेको छ? यसको सही उत्तर क, 50। प्रश्न नम्बर 11, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 मातृभाषिक सिप वा स्थानीय विषयका लागि पाठ्यघण्टा पाठ्यभार वार्षिक कार्यघण्टा कति कति कायम गरिएको छ? यसको सही उत्तर क, साप्ताहिक 5 पाठ्यघण्टा र वार्षिक 160 कार्यघण्टा। प्रश्न नम्बर 12, आर्थिक सर्वेक्षण 2076-77 को बजेट वक्तव्य अनुसार 2075 सम्ममा कक्षा 1 मा बाल विकासको अनुभवसहित भर्ना हुन आउने बालबालिकाको दर कति प्रतिशत पुगेको छ? यसको सही उत्तर क, 68.7%। प्रश्न नम्बर 13, 2077सम्म नेपालमा नेपाल राष्ट्रभाषाहरूको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर क, 131। प्रश्न नम्बर 14, अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालकहरूले कुन मोडालिटी अपनाउने कुरा अनौपचारिक शिक्षा नीति 2063 ले उल्लेख गरेको थियो? यसको सही उत्तर ख, स्थानीय निकाय, गैर सरकारी संस्था, सामुदायिक अध्ययन केन्द्र र शिक्षालय। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार साधारण माविमा सिकाइने विषयहरूको सङ्ख्या र पूर्णाङ्क कति रहने कुरा उल्लेख छ? यसको सही उत्तर क, 9 विषय र 900 पूर्णाङ्क। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले गरेको व्यवस्थामा कुन पर्छ? माध्यमिक शिक्षासम्मको पढाइको माध्यम नेपाली भाषा हुने र उच्च शिक्षामा पढाइको माध्यम साधारण अङ्ग्रेजी हुने, जनक शिक्षा सामग्री केन्द्रलाई स्वशासित बनाउने, अतिरिक्त क्रियाकलापलाई शैक्षिक कार्यक्रमको अभिन्न अङ्ग बनाउने। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार उच्च माध्यमिक विद्यालय सञ्चालन भएका विद्यालयहरूलाई नेपाल सरकारले दिनुपर्ने अनुदान कुन पर्दैन? यसको सही उत्तर ग, नियमित अनुदान पाउने। प्रश्न 18, विद्यालय क्षेत्र विकास योजनाको अवधि 2073 देखि 2080 मा शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको प्रधानाध्यापक नेतृत्व क्षमता विकास तालिम पाठ्यक्रममा विद्यालय विकास प्रस्ताव सम्बन्धी व्यवस्थामा कति पक्षहरू विद्यालय विकास प्रस्तावमा समावेश गर्नुपर्छ? यसको सही उत्तर घ, 8। प्रश्न नम्बर 19, विद्यालय सुधार योजनामा आधारित अनुदानको कार्यक्रम कहिलेदेखि सञ्चालन ल्याइयो हो? यसको सही उत्तर ग, आब 2058-59 देखि। प्रश्न नम्बर 20, बहुकक्ष बहुस्तर विधि कुन विधिको परिष्कृत विधि हो? यसको सही उत्तर ग, बहुकक्ष शिक्षण विधि। प्रश्न नम्बर 21, नेपालमा बहुकक्ष बहुस्तर कार्यक्रम कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर क, विक्रम सम्वत 2066 सालदेखि। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्यमा कुन पर्दैन?
यसको सही उत्तर घ, व्यावसायिक दक्ष प्रतिस्पर्धी नागरिक तयार गरी देशको समृद्धि हासिल गर्ने। प्रश्न नम्बर 23, समुदायमा आधारित बाल विकास कार्यक्रम सञ्चालन गर्न केन्द्रको व्यवस्थापन र रेखदेखका लागि कति सदस्य बाल विकास केन्द्र व्यवस्थापन समिति रहने व्यवस्था छ? यसको सही उत्तर ख, 7 सदस्य। प्रश्न नम्बर 24, पाठ्यक्रम विकासको अन्तिम चरण कुन हो? यसको सही उत्तर क, मूल्याङ्कन। प्रश्न नम्बर 25, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 कहिले स्वीकृत भएको हो? यसको सही उत्तर क, 2076 माघ 2 गते। प्रश्न नम्बर 26, सबै बालबालिकालाई विद्यालय पठाऊ, नेपाललाई शिक्षितको देश बनाऊ भन्ने विद्यार्थी भर्ना अभियानको नारा कुन सालको हो? यसको सही उत्तर क, 2076 सालको। प्रश्न नम्बर 27, सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को गणित विषयको संस्थागत विद्यालयका विद्यार्थीको औसत उपलब्धि कति रहेको छ? यसको सही उत्तर ग, 523। त्यसै गरी सामुदायिक विद्यालयको विद्यार्थीको हाम्रो औसत उपलब्धि 493। प्रश्न नम्बर 28, नेपालमा शिक्षा प्रतिवेदन 2011 ले कतिवटा महाविद्यालय खोल्न सिफारिस गरेको थियो? यसको सही उत्तर ग, 9वटा। प्रश्न नम्बर 29, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 मा जम्मा विषयवस्तुको क्षेत्र कति रहेका छन्? यसको सही उत्तर क, 19वटा। प्रश्न नम्बर 30, विद्यालय क्षेत्र विकास योजनाको पाँचौं उद्देश्य केसँग सम्बन्धित छ? यसको सही उत्तर ग, उत्थानशीलता। 31, नेपालमा अदालतमा महिला र बालबालिकाको उपस्थितिका सन्दर्भमा गोपनीयता कायम गर्ने सम्बन्धी कार्यविधि कहिले ल्याइएको हो? यसको सही उत्तर ख, 2066 सालमा। प्रश्न नम्बर 32, ICT information and communication टेक्नोलोजीका माध्यमबाट शिक्षा सिकाइका लागि कम्प्युटर उपकरण तथा किट खरिद अनुदानका लागि प्रति विद्यालय कति रकम एकमुष्ट अनुदान दिने व्यवस्था रहेको छ? यसको सही उत्तर घ, 6,50,000। प्रश्न नम्बर 33, शिक्षक तालिम नीति 2062 ले विद्यालयमा नयाँ भर्ना गरिएका शिक्षकको लागि कति दिने सेवा प्रवेश तालिम दिने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ख, 7 दिने। प्रश्न नम्बर 34, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम क्षेत्रका प्रशिक्षक र व्यवस्थापकहरूलाई प्राविधिक प्रशिक्षक प्रशिक्षण व्यवस्थापन र अन्य विविध विषयहरूमा उनीहरूको कार्यदक्षता अभिवृद्धिका लागि आवश्यकता अनुसारका तालिम प्रदान गर्ने उद्देश्यले परिषद अन्तर्गतको संस्था TITI को पूरा रूप के हो? यसको सही उत्तर क, Training Institute for Technical Instruction. प्रश्न नम्बर 35, विद्यालय क्षेत्र विकास योजना कसले स्वीकृत गरेको हो? यसको सही उत्तर ख, शिक्षा मन्त्रालयले 2073 7 महिना 8 गते स्वीकृत गरेको हो। बालबालिका सम्बन्धी ऐन 2075 ले कुन ऐनलाई खारेज गरी ल्याएको हो? यसको सही उत्तर क, बालबालिका सम्बन्धी ऐन 2048 लाई। 37, म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रका विशेषतामा कुन पर्दैन? यसको सही उत्तर घ, कार्यदक्षता र कार्य सम्पादनको आधारमा ज्याला निर्धारण। प्रश्न नम्बर 38, विज्ञान शिक्षा परियोजनालाई माध्यमिक शिक्षा विकास परियोजनामा कहिले रूपान्तर गरिएको हो? यसको सही उत्तर ख, 2050 सालमा। प्रश्न 39, तलका मध्ये शिक्षा ऐनको आठौं संशोधन गरेको व्यवस्था कुन हो? यसको सही उत्तर बालबालिकालाई शारीरिक र मानसिक दुर्व्यवहार गर्न नहुने, अनुमति नलिई शैक्षिक परामर्श सेवा, विदेशी शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्न नहुने, सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने। यसको सही उत्तर माथिका सबै। 40, बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ? यसको सही उत्तर ख, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। प्रश्न नम्बर 41, निजामती कर्मचारीको कार्यक्षमता मूल्याङ्कनका आधार अन्तर्गत कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क निर्धारण गरिएको छ? यसको सही उत्तर ग, 40। प्रश्न नम्बर 42, निजामती सेवा नियमावली 2050 मा कति परिच्छेद, नियम र अनुसूची रहेका छन्? यसको सही उत्तर ग, 16 परिच्छेद, 138 नियम र 19 अनुसूची। त्यसैगरी निजामती सेवा ऐन 2049 मा 10 परिच्छेद र 76 दफा रहेका छन्। त्यसैगरी निजामती सेवा नियमावली हालसम्म 15 पटक संशोधन भइसकेको छ भने निजामती सेवा ऐन 4 पटक संशोधन भएको छ। प्रश्न नम्बर 43, महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्यले धनकुटा, जुम्ला, नुवाकोट, पाल्पा, ओखलढुङ्गामा कहिले महिला छात्रावास निर्माण गर्ने कार्यक्रम छैठौँ योजना लिएको थियो? यसको सही उत्तर क, आबा 2037-38 सालमा। प्रश्न 44, सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि हुन नसक्नुको थुप्रै कारक तत्त्वहरूमध्ये कमजोर सुपरिवेक्षण एवं अनुगमन संयन्त्रलाई एउटा कारक तत्त्व मान्नुपर्छ भन्ने कुरा कुन आयोगको प्रतिवेदनले दिएको हो? यसको सही उत्तर घ, उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058ले। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले शिक्षक शिक्षा सम्बन्धी दिएको सुझावमा कुन पर्दैन? यसको सही उत्तर घ, बीएड गरेकालाई 3 वर्ष एमएडको कार्यक्रम सञ्चालन गरिनुपर्छ। प्रश्न 46, राष्ट्रिय शिक्षा नीति 2076ले माध्यमिक तहका कक्षाहरूमा शिक्षाको माध्यम के हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ग, नेपाली वा अङ्ग्रेजी वा दुवै। प्रश्न नम्बर 47, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, यो कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर ग, नेपालको संविधानमा। नेपालमा निमावि खुला विद्यालयमा दिनको कति घण्टा पढाइ हुन्छ? यसको सही उत्तर क, 2 घण्टा। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 मा तलको कुन पक्ष समेटिएको थिएन? यसको सही उत्तर क, शैक्षिक सुशासन। नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? यसको सही उत्तर क, लिच्छवी काल। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको जानकारी गराउनेछ। र लोकसेवा सङ्गममा डेली लाइभ क्विज भइरहेको हुन्छ, त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ।